रेकर्ड भइरहेछ। सो राइट गाइस, ल म चाहिँ अहिले पूर्वी रुकुमको तक भन्ने ठाउँमा छु होइन। सो तक गाउँ चाहिँ अलि तल हो, अलि माथि डाँडाको गाउँ चाहिँ के हो त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। हामी चाहिँ बिहान बिहान यता म मर्निङ भाइब्स लिन आएको थियौँ अनि भिडियोहरू सुट भइसक्यो। भिडियोहरू सुट भइसकेर पनि हामी फर्किसकेका छौँ। त्यो बाटोहरू चाहिँ हरियो डेन्जर डेन्जर रहेछ क्या यताबाट। बाटोहरू चाहिँ ठिक ठिकै रहेछ, बर्खाहरूमा चाहिँ अलिक पहिरो सहिरो आउँछ भन्ने हुन्छ होला। गाउँहरू चाहिँ खासै त्यस्तो सब भिजेर बसेको गाउँ रहेछ। अनि प्रत्येक ठाउँमा रहेछ गुजुप्प गुजुप्प सब एकै ठाउँ, घरमाथि घर भएको, घरको छेउमा घर जोडेको ठाउँहरू रहेछ। अहिले चाहिँ म चाहिँ भिडियो सिडियो चाहिँ खासै खिच्न पाइएन। यता माथि टावर लिएर आएर त्यहाँ फेरि खासै ठुलो गाउँ पनि रहेछ, गुजुप्प रहेछ एक दुई ठाउँ। त्यहाँ गएर अलिकति सर्ट भिडियो बनाएँ अनि फोटो सुट गरेर मात्र फर्केको छु। सो त्यही हो, बाटो चाहिँ रफ्तार हान्ने खालको रहेछ या। बाइकको कन्डिसन ठिक भए त डट बाइकहरूमा चाहिँ आउन मजा हुन्छ राइड गर्न। अब नहल्लेर बस न, अप्ठ्यारो भइरहेछ तिमीलाई। यहाँबाट अब अघि चाहिँ म भिडियो बनाउँछु भन्दा यार बाइक ढलेर बाइकको टेक्ने ठाउँ चाहिँ भाँचेको छ। यता पछाडिको साथीले टेक्ने ठाउँै नपाएर खुट्टा पुरा झुन्डाएर बसिरहेको छ के। ल सही बाटो आयो यार, बल्ल खतरा दामी। अब यसमा चाहिँ पिच भयो भने चाहिँ दामी हुन्छ। बाटो चाहिँ पिचै नभए नि यो खास हिलो नउठ्ने खालको माटो रहेछ क्या सर। ल गोरुहरू पनि सानो सानो टाइपको रहेछन्। दामी। अब हाम्रो बाइकमा चाहिँ, मेरो बाइकले चाहिँ जम्मा 8-9 लिटर मात्र खान्छ तेल। हिजो बुर्तिबाङबाट फुल बनाएर आएको तेलहरू चाहिँ खासै हाले छैन। यताहरू पेट्रोल पम्प नदेखेको कारणले त्यही भएर स्टार्ट अपमा हिँडिरहेको छु। यस्तो उकालो आयो भने चाहिँ उकालो आउने बित्तिकै फेरि स्टार्ट अन गर्नुपर्ने हुन्छ। अनि ओह्रालो आएपछि स्टार्ट बन्द, मजाले गइन्छ डाँडा काँडाको बाटो। ल मजा आइरहेछ राइड गरेर। अलि बिहान चाहिँ एकदमै बिहान चाहिँ बाहिर निस्किनै नसक्ने कि, हाम्रो शरीरको रगतै आइस जम्ला जस्तो भयो चिसो। बाहिर अलिकति गिलासहरूमा पानी राख्यो कि जमिहाल्छ। हाम्रो ढोरपाटनमा पनि यस्तै हुन्छ क्या, किनकि अहिले पुस माघको बेलामा त अब हाम्रो नेपालको जताततै पनि हरियो जाडो हुन्छ क्या। यो महिनामा अब दुनियाँमै जाडो हुन्छ, कसै कसै ठाउँ मात्र हुन्न होला। त्यो अप्ठ्यारो पनि नहाल्यो है। सो त्यही भएर हामी चाहिँ आजकल अब रात लामो भएको कारणले गर्दा बिहान उठ्ने भन्दा भन्दै भन्दा भन्दै बल्ल 8 बजे उठ्यो। 8 बजेतिर उठिसकेर उठेर चिया सिया खाइयो होइन। अनि चिया सिया खाइसकेपछि अब लुगा सुगा ओढेर तातो तातो ज्याकेट सकेट लगाएर माथितिर आइयो। त्यही चिया भयो भने चिया खाएर आएको यार। अहिले त 10-11 बजिसकेको छ। एकदम भोक लागेर यार म एकछिन हिँड्न सकिनँ। त्यो पनि बाइकमा बसेछ मजाले, अनि त्यही भएर सजिलो भएको छ, नत्र भने एकदम गाह्रो हुन्छ क्या हामीलाई। अब चाहिँ तेर्सो बाटो अब स्टार्टमा हिँड्नु पर्ला जस्तो छ है। हैट, कहाँ झुक्काइदिएर आएको यार, अगाडि मेरो चाहिँ झ्वाम्म आइदिरहेको थियो। ल गाइज, यहाँ चाहिँ तेर्सो बाटो रहेछ, स्टार्टमा मच्चिन पर्ने हुन्छ है। सर्र लाएर ओइटमा के बाटो, बाटो कस्तो ठाउँमा हरियो बवाल पानी आएको थियो।
भिरबाट यार। बर्खामा त यो जताततै पानी पानी मुलै मुल आउँछ होला यताहरू चाहिँ, किनकि यो बेला सब खरेली गरेको बेलामा नि पानी नपाइने ठाउँमै यस्तो भिरको जग्गा त्यस्तो पानी आएको छ यार परबाट। भनेपछि त बर्खाहरू त हरि बवाल बवाल झर्नाहरू देखिन्छ होला के। टक्क लगाएर मैले चाहिँ पहिला पहिला खासै राइड भ्लग चाहिँ गर्दैन थिएँ, आजकल हल्का हल्का गरिन्छ भनौँ न। अब ऊ ल ओ म्या कहाँ हरि खाल्टा त्यो उकालो आयो भने बाइकले तान्नै गाह्रो गरिदिन्छ, के गर्नु गाह्रो छ यार। मेरो बाइक फेरि एकदम फुल्ली डट बाइक होइन, मिनी डट हो, जम्मा 150 सिसीको, त्यही भएर यसले चाहिँ डबल लोड खासै तान्दैन क्या। एकजनामा त रफ्तार अफरोडमा फाटफुट जता पनि निस्किन्छ होइन, खासै त्यस्तो प्रब्लम चाहिँ हुँदैन। सिङ्गलमा चाहिँ खासै प्रब्लम नभए पनि डबलमा चाहिँ ओभर उकालो आयो भने चाहिँ हल्का यस्तो हिमालहरू चढ्दा पहाडहरूको बाटोमा माउन्टेन चढ्ने बेलामा चाहिँ अलिकति खासै तान्दैन क्या बाइकले। यहाँ चाहिँ प्रतीक्षा लागेको रहेछ टक्क। गाउँहरू चाहिँ भ्यूहरू चाहिँ बवाल देखिन्छ क्या आजकल, कतै कुहिरो भन्ने चिज पनि लाग्दैन। अनि सरर यताउताहरू बवाल, आँखाले जहाँसम्म देख्न भ्याउँछ त्यहीसम्म टक्क देखिन्छ। यता फेरि जम्मा एकदम डाँडा काँडा बढी रहेछ क्या, पुरै चुली चुली भएको डाँडा काँडाले गर्दा अब ट्याक्क डाँडा काँडाले वरिपरिको उयोहरू चाहिँ देखिन्छ, भित्तै भित्ता पाखै पाखा मात्र देखिन्छ क्या यताहरू। यो बर्खा बेलामा नि हरियाली बवाल देखिन्छ होला, बर्खा बेला फेरि उच्छु लाग्छ नि त, कुहिरो लागेर फेरि छोडिदिन्छ। ल अब चाहिँ हामी खाना खाने ठाउँ नजिक नजिकै अब आइसक्न लाग्यो, नजिक नजिकै आइएछ। अब चाहिँ यसो सब यता चाहिँ हावा चाहिँ एकदम नलाग्ने रहेछ यार, हावा लाग्ने हो भने त मार्छ, यस्तो चिसो हावा आउँछ। हाम्रो ढोरपाटनमा भन्न को हाम्रो गाउँमा विशेष गरी सेलपाखेहरूतिर अनि नबी साइडहरूतिर ओ बवाल हावा आउँछ कि यसरी राइड भ्लगहरू गरेकोमा नि हावालाई स्वाँ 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 गरेर केही सुन्न दिँदैन घुरघुर गरेर। अब माइकहरू त फेरि छैन नि त खासै, म फेरि त्यस्तो मोटो भ्लगर होइन, इन्भेस्ट गर्ने त्यस्तै त्यस्तै छ, म गरिब केटा एकदम बुङ्गा छु नि त, इन्भेस्ट गर्न सकिन्न। त्यही भएर अब यता चाहिँ राइड गरेकोमा माइक नराखे पनि खासै हावाहरू साँसा सुसु गरेन भने त बोलीहरू राम्रै सुनिन्छ नि त। टक्क लगाएर बाटो आयो। अब चाहिँ आज चाहिँ शनिबार, स्टार्ट बन्द भएको पनि झन् घाँघा घुकु पनि गर्दैन, बवाल आवाज आइदिन्छ होला क्या ट्याक्क लगाएर। अब ट्याक्क राइड गरेको पनि बोलिराख्यो भने चाहिँ अब बोलीले बोली खोज्छ र ट्याक्क बोलिराख्नु मन लाग्छ। एकछिन बोली स्टप गर भने त फेरि बोल्न नि अब बोल्नको लागि मुखमा शब्दै आउन्न क्या, के बोल्ने कस्तो भन्नुहुन्छ यार। बाटो चाहिँ हल्का पानी भएको ठाउँमा खाल्टाखुल्टी रहेछ, नत्र खासै त्यस्तो उ रहेछ। त्यस्तो बर्खामा नि हिलो उठ्ने खालको माटो रहेछ क्या, त बालुवा टाइपको माटो रहेछ, बर्खामा नि बवाल हुन्छ होला क्या यो ठाउँमा। सरर लगाएर अब यो गाउँमा चाहिँ थोरै अलिकति रिल खिच्नुपर्ने हुन्छ सक्क लगाएर तल्लोमा। यहाँ त के अलि माथि उमा डाँडामा जानु पर्यो होइन, यहाँ कि ए यहाँभन्दा अगाडिबाट खासै आउन्न क्या। त्यो मकै यहीँ लोकल मकै यस्तो बवाल अर्ग्यानिक हुन्छ हाम्रो भन्ने। ल यता दामी रहेछ बाटो छ है, बाटो चाप्ला।
हेर कहाँबाट बाँसको डाब्रा आयो यहाँ। ल यहीँबाट खिचिदिउँ होइन सर। अलिक तल कहाँ तलबाट आउँछ हौ। म यो डाँडामा गएर खिच्छु, तिमी यहाँ बस नि त है। ल अलि तलबाट खासै आउन्न। ल यहाँ तिमी चाहिँ यहाँ टक्क वेट गरेर बस, म चाहिँ यो डाँडामा फ्याट फ्याट 2 मिनटमा गएर आउँछु। सो अलराइट गाइज, म चाहिँ तर्काको अर्को एउटा सानो यतातिरको नयाँ टोलमा आएको थिएँ। अनि त्यो टोलको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन। त्यहाँ पनि एउटा फोटो सुट गरेर अलि माथि गएर अनि एउटा भिडियो सुट गरेर, भिडियो फोटो सुट गरेर पनि अब चाहिँ हिँड्न लाग्यो। अब हामी लगतै यहाँ नजिकै गएर खाना खानुपर्ने हुन्छ। अब चाहिँ हामी करिब करिब घर फर्किनु पर्ने हुन्छ। आजकलको फेरि छोटो दिनमा त्यति गाह्रो हुन्छ नि त साँझ पऱ्यो भने। अनि पहिलो कुरो यो बेला पुस माघको बेला एकदमै जाडो हुन्छ होइन, पहिलो कुरो। अनि दोस्रो कुरो फेरि रात पऱ्यो भने अलि समस्या हुन्छ। जति लुगा धोएर आए पनि हिलोले बिजोग बनाउँछ। त्यो हिलो पो भन्ने रहेछ त्यो धुलोले, त्यो धुलै धुलो भइरहेको कि शरीरमा माटोको अब लुगाको अर्नवर्णै हराएको क्या, सब धुलै धुलो भएको। बाइकको हालत पनि त्यस्तै छ धुलोले, मान्छेको हालत पनि त्यस्तै छ। अब चाहिँ तल आएर खाना खाने, खाना खानुपर्ने हुन्छ मैले। अनि।